Bulgaria, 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 Bulgaria. Everyone are talking about the Bulgaria, and you guys know about everywhere that TikTok Reels and Instagram Reels, Facebook Reels, everyone are advertising about the Bulgaria. So it's not my that negative thing about that. They are doing their job very well and you guys are enjoying there. So मैले चाहिँ भिडियो बनाउनुको कारण चाहिँ आफूसँग भएको एक्सपिरियन्स, आफूले भएको कुराहरू सबै तपाईँलाई रियालिटी के छ कस्तो छ भन्ने कुरा सबै देखाइरहेको छु। सो मेरो कन्टिन्युसली भिडियो हेरिराख्ने मान्छे, मेरो भ्युवर्सहरू हुनुहुन्छ जो जो मेरो लङ टाइमदेखि भिडियो हेरिराख्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ सबै कुरा के हो कस्तो हो। म चाहिँ तपाईँहरूको के छ कस्तो छ हरेक कुरा बुल्गेरियाको बारेमा राम्रो मात्रै पक्ष भन्न आएको होइन। एन्ड तपाईँको रेसियो के हो, कसरी काम गर्ने के गर्ने त्यो कुराहरू पनि आफूसँग भएको नलेजहरू, आइडियाहरू तपाईँले मैले एक्सपिरियन्स गरेको भएको कुराहरू चाहिँ भन्न गइरहेको छु। एन्ड म एउटा ह्युमन रिसोर्समै काम गर्ने मान्छे हो पहिला, सो मलाई अलिकति बेटर नलेज छ यसको बारेमा कसरी काम हुन्छ के हुन्छ। सो त्यही कुराले गर्दाखेरि मैले तपाईँहरूलाई भिडियो मार्फत भिडियो बनाएर मैले युट्युबमा पोस्ट गरिरहेको हुन्छु। तपाईँहरू अवेर हुनुहोला, स्क्यामदेखि बच्नुहोला, नराम्रो कुराहरूदेखि टाढा हुनुहोला भनेको कारणले गर्दा। सो बुल्गेरिया नराम्रो कन्ट्री होइन, तपाईँहरू एप्लाई गरेर जसरी हुन्छ जे गरेर हुन्छ एउटा राम्रो मेन पावर खोजेर आउँदा चाहिँ केही फरक पर्दैन। सो नेपालमा भन्दा हाई नै वेजेस छ, अफकोर्स 80-90 हजार कमाउनुहुन्छ, 1 लाखसम्म एक्सपेक्टेसन गरेर आउनु होला, त्योभन्दा धेरै माथि एक्सपेक्टेसन गरेर नआउनु होला। सो यहाँ चाहिँ युरोपको पो तपाईँको लो एक्सपेन्स लो वेजेस स्यालेरी दिने कन्ट्री हो, नेपालभन्दा त बेटर नै छ, धेरै नै दिन्छ। सो आउनको लागि पनि 8-10 लाख रुपियाँ लाग्छ आजकल। मेन पावर पनि तपाईँको हरेक मान्छे मेन पावर नराम्रो हुँदैन, मेन पावरमा काम गर्ने मान्छे, मेन पावरलाई दोष दिने मान्छे त्यो चाहिँ नराम्रो हो क्या। मेन पावरले राम्रो काम गर्छु भनेर हेरिरहेको हुन्छ, त्यसमा भित्रमा बिचमा भएको एजेन्टहरूले एउटा मैले न्युज सुनिरहेको थिएँ, पासपोर्ट अफिसमा बुझाइसकेपछि मेन पावरले एप्लाई गर्दो रे, दुबई भनेर हालेको डकुमेन्ट साउदी पुऱ्याइदिन्छ, साउदीको भिसा लायो भाइ भनिदिन्छ, त्यो कुराहरू पनि छन्। त्यसको लागि चाहिँ त्यो मान्छे गलत हो नि त, एजेन्ट गलत हो नि त। तपाईँ डाइरेक्ट मेन पावरसँग कनेक्सन हुनुभयो भने तपाईँ कुन देश जाने हो, कहाँ जाने हो, आफ्नो भिजन चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो क्या। सुरुमा भिजन थाहा भइसकेपछि तपाईँले अफकोर्स कुन ठाउँ गर्नुहुन्छ, के ठाउँ गर्नुहुन्छ अनि के कामको लागि हो, त्यो कुराहरू थाहा हुन्छ तपाईँलाई। आफूसँग भएको स्किल, आफूसँग भएको नलेजहरूलाई युज गर्न सक्नुहुन्छ। सो आफूले डकुमेन्ट दिँदाखेरि, आफूले एप्लाई गर्दाखेरि कुन ठाउँमा गरिरहेको छु, के कामको लागि गरिरहेको छु, मेरो स्यालेरी कति छ, कति घन्टा काम गर्नुपर्छ, त्यो कुराहरू चाहिँ आफूले एकदम ख्याल गरेर एकदम बुझेर डकुमेन्ट दिनु होला, बुझेर गर्नु होला। सो मेन पावर भन्ने बित्तिकै स्क्याम गर्छ, मेन पावर नराम्रो गर्छ भन्ने चाहिँ हुँदैन। अब एजेन्टहरूले बिचमा नराम्रो गरिदिने, नराम्रो फसाइदिने हुन्छ। मेन पावर ओपन गर्नको लागि पनि एप्रोक्सिमेटली 1.5 देखि 2 करोड रुपियाँ नेपाली पैसा लाग्छ धरोटीको लागि, ब्याङ्क ग्यारेन्टी अनि अलिकति क्यास अनि अलिकति तपाईँको अब लिज अलिकति के के हुन्छ कति हुन्छ त्यो इन्भेस्ट गरेको हुन्छ। सो कसैलाई पनि रहर त हुँदैन नि त डुबेर म डुब्छु, म डुबाउँछु मान्छेलाई भन्ने कुरा। काम गर्दा गर्दा नराम्रो हुनु भनेको it's simple, हरेक मान्छे सक्सेस हुन्छ लाइफमा छैन, 100 काम गर्छ 100मा 100 राम्रो हुन्छ भन्ने छैन, अलिकति राम्रो पनि हुनसक्छ, अलिकति नराम्रो पनि हुनसक्छ। सो मैले चाहिँ अरूले भन्यो कतारदेखि दुबईदेखि डिमान्ड ल्याइदिन्छु, यो गर्छु यो गर्छु, म त्यसको पछि लागेर बसेको छैन अहिलेसम्म। एन्ड अहिलेसम्म म थटमा पनि छैन, मान्छेलाई ल्याउने को तरिकाको सोच चाहिँ गराएको छैन। But in future if everything will be good, if guarantee भयो, यहाँ सबै कुरा राम्रो भयो, यहाँबाट हरेक कुरा राम्रो गर्न सक्यो भने I can start my business also. And so this way तपाईँहरू बुल्गेरिया आउनको लागि एउटा राम्रो मेन पावर सोध्नु होला। एन्ड अब कुन तरिकाको हुन्छ कसरी हुन्छ त्यो चाहिँ राम्रोसँग ध्यान दिएर बुझेर के कामको लागि हो त्यो चाहिँ एप्लाई गर्नु होला। It will be good for you. And मेरो पुरानो भिडियोहरू देख्ने मान्छे मैले चाहिँ तपाईँको सबै कुरा जे छ ट्रुथ देखाएर आउँछु। हामी नेपाली वर्कर कसरी ट्राभल गरेर हुन्छौँ, ब्याङ्कले के गर्छ, कम्पनीले कसो गर्छ, ब्याङ्कको सुविधा के छ, कम्पनीको सुविधा के छ, ट्रान्सपोर्टेसन के छ, एउटा रियालिटी हुन्छ नि, मैले रियालिटी देखाएर आउँछु तपाईँहरूलाई। मैले चाहेको भए तपाईँलाई ठाउँ मात्रै, सहर मात्रै देखाउने, राम्रो मात्रै देखाउने पनि गर्न सक्थेँ होला, तर मैले आफ्नो डेली लाइफ एक्सपिरियन्स, आफ्नो एक्सपिरियन्स गरेको कुराहरूलाई एउटा मेमोरी, एउटा इन्फर्मेसन हुने तरिकाले मैले तपाईँहरूको माझमा भिडियोहरू राखिरहेको हुन्छु, भिडियोहरू बनाइरहेको हुन्छु। सो if तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गरिदिनु होला एन्ड साथीहरूसँग सेयर गरिदिनु होला who are applying for Bulgaria. And Bulgaria भनेको युरोपको एउटा लोएस्ट वेजेस सेलेरी दिने कन्ट्री हो। एन्ड यहाँ त्यस्तो नराम्रो छैन। 1-1.5 लाख रुपियाँ नेपाली बच्छ, लगभग 1.5 लाख त नभनौँ, 1 लाख रुपियाँ नेपाली पैसा बच्छ। एन्ड सो यहाँ आएर ओभर टाइम गर्नुभयो, अब आफ्नो बोनसको तरिकाले बोनसहरू पाउनुभयो, अब ट्याक्सहरू पुरा गर्दै गर्नुभयो, एउटा कम्पनी हेरेर हुन्छ, राम्रो हुन्छ। अब कसैको साथीहरूको कम्पनी कस्तो छ, मेरो साथीहरूको टिआरसी कार्ड नै राखिदिएको छ, पासपोर्ट नै राखिदिएको छ, कहिले दिने हो थाहा छैन, हामी कतै मुभ हुन पाउँदैनौँ भन्छन्। एन्ड हामी 43-40 जना नेपालीहरू एउटा कम्पनीमा काम गरिरहेको छौँ, हामीसँग सबैसँग पासपोर्ट छ। अनि साथीहरू कोही जर्मन, स्पेन, पोर्चुगल, अब हुन्छ नि आफ्नो मान्छेहरू भएको ठाउँमा सबै ठाउँ घुमेर आउनुहुन्छ। एन्ड कम्पनीले हामीलाई कहिले पनि त्यस्तो नराम्रो भनेको छैन। पेड लिभ भएको बेलामा, आफ्नो लिभ भएको बेलामा जानुहुन्छ, घुम्नुहुन्छ, आउनुहुन्छ। So it is easy. And अब यहाँ नै बेटर भइसकेपछि अर्को ठाउँमा हाम फाल्नु भनेको नराम्रो कुरा हो। मैले यहाँ राम्रै पैसा कमाइरहेको छु, ठिकै पैसा कमाइरहेको छु, मलाई ऋण तिर्छु सुरुमा, मेरो आफ्नो सेटलमेन्ट गर्छु, म आफू अप्ठ्यारोमा हुँदैन, त्यसपछि म कुनै राम्रो ठाउँमा गर्छु भन्ने चाहिँ सोच हुन्छ सबैको। एन्ड हाम्रो पनि सोच त्यही छ, भोलि यहाँ ऋण सिन तिरेर 1-2 वर्ष 2 वर्ष जति स्पेन्ड गरिसकेपछि कुनै राम्रो ठाउँमा, कुनै राम्रो कन्ट्रीमा काम चेन्ज गर्न मिलेर यहीँ बुल्गेरियामा भए पनि अरू ठाउँ भए पनि प्रोसेस गरेर जान्छौँ। सो यहाँ आइसकेपछि त्यो चाहिँ गर्नुपर्छ, आफ्नो भएको ऋण, आफूसँग भएको आफूले इन्भेस्ट गरेको पैसा, त्यो कुराहरू सबै उठाइसकेपछि आफू फिक्स भइसकेपछि अनि बल्ल अरू ठाउँमा मुभ हुनुपर्छ। एन्ड सो this way अन्धाधुन्दा फेरि यहाँ आएर आएको 4-5 महिनामै भाग्ने, 2-3 महिनामा भाग्ने गरेर फेरि भोलि कसैको विश्वासले गर्दाखेरि गएर फस्ने, नराम्रो हुने चाहिँ नहोस् कसैलाई पनि। एन्ड जानुभन्दा अगाडि त्यो पनि बुझ्नु होला। एन्ड आफ्नो साथीहरू कोही, आफ्नो फ्यामिली रिलेटिभ्स कोही हुनुहुन्छ भने बुल्गेरिया आइसकेपछि तपाईँहरू मजाले जान मिल्छ, मजाले घुम्नु मिल्छ, मजाले बस्नु मिल्छ। अनि त्यसपछि आउँदा हुन्छ, तपाईँको डाइरेक्ट टिकट काट्ने जाने हो, इजी छ। एन्ड तर उहाँ काम खोजिदिन्छु, मैले काम खोज्दैछु, आइज भनेर कसैको एजेन्टको थ्रुले, कसैले भनेको थ्रुले गर्दाखेरि चाहिँ अलिकति आफूलाई रिस्क हुनसक्छ। सो त्यो कुरा चाहिँ बुझ्नु होला। अब आफ्नै मान्छे छ, आफ्नै रिलेटिभ्स छ भने चाहिँ अफकोर्स जानु मिल्यो, आफ्नोमा बस्नु मिल्यो, काम नखोज्नुसम्म, काम नखोजिदिनुसम्म एन्ड काम गर्नु मिल्छ। तर एजेन्टको भरले गएर भोलि काम पाइएन, अल्पत्र पर्यो, डिपोर्ट हुन पर्यो, समस्या भयो भने चाहिँ लस चाहिँ आफूलाई हो। सो आइसकेपछि चाहिँ त्यो बुझेर गर्नुपर्छ काम है। ओके, भिडियो धेरै लामो बनायो भने you guys will feel bore, so part अर्को बनाउँछु मैले। एन्ड नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Make sure that like and subscribe my YouTube channel everyone. Keep loving, keep supporting. अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.